अब त्यो छानबिन गरौँ सर है।
भन्नुहोस् त, के अहिले भर्खर यहाँ कुटेको जिम्मा कसले लिन्छ?
होइन
भिडियो हामीसँग छ, कुटेको जिम्मा कसले लिनुहुन्छ?
होइन, त्यो त्यो
त्यसको लागि त घुसपैठ भएको छ होइन, घुसपैठ भएको व्यक्तिहरू चाहिँ हामीले चाहिँ त्यहाँबाट लखेटेका पनि छौँ होइन।
कस्तो घुसपेट भएको?
हामीले अहिले प्रहरीको जिम्मा लगाएको छौँ। यस्तो मान्छेहरू फेरि आयो भने हामी छोड्नेवाला छैनौँ। हामीले अहिले प्रहरीको जिम्मा लगाएको छौँ। यस्तो मान्छेहरू फेरि आयो भने हामी छोड्नेवाला छैनौँ। होइन, पत्रकारले प्रश्न सोद्धाखेरि उहाँले जवाब नदिकन ठुल्ठुलो कुरो गर्नुभयो। उहाँले के भन्नुभयो, अझै हामी अब 6 महिनापछि आगो लाउँछौँ अरे। पत्रकारहरूको अगाडि बोल्ने कुरा त्यो हो, 6 महिनापछि फेरि आगो बाल्छौँ अरे। अनि त्यो
ठुलो कुरो गरेको नि।
अब त्यो छानबिन गरौँ सर है।
भन्नुहोस् त, के अहिले भर्खर यहाँ कुटेको जिम्मा कसले लिन्छ?
होइन
भिडियो हामीसँग छ, कुटेको जिम्मा कसले लिनुहुन्छ?
होइन, त्यो त्यो
त्यसको लागि त घुसपैठ भएको छ होइन, घुसपैठ भएको व्यक्तिहरू चाहिँ हामीले चाहिँ त्यहाँबाट लखेटेका पनि छौँ होइन।
कस्तो घुसपेट भएको?
तर त्यसरी
देश परिवर्तन नभए फेरि आगो लाउने
होइन, यो त
म जेनजी हुँ भनेर हात उठाएको मान्छेले हात हालेको छ, त्यो घुसपेट हुन्छ?
होइन होइन होइन, त्यो घुसपेट होइन, घुसपेट होइन, गल्ती भएको छ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ।
कसरी घुसपेट हुन्छ त्यो?
त्यो बेहोराले त्यो पाराले हुँदैन है, त्यो कुराहरू है, त्यो कुराहरूलाई होइन।
अब एकचोटि माफी माग्ने सबभन्दा ठुलो कुरो हो र माफी दिने त्योभन्दा ठुलो कुरो हो।
पार्टीका मान्छेहरू यहाँ अघि नै 3-4 जना आएछन्, उनीहरूले हामीलाई बिगार्न खोजेछन् एउटा कुरा।
अब यसलाई अलिकति कुल काममा जाउँ न प्लिज।
अर्को कुरा बाहिरतिरहरू सबै गर्न पाएछन्।
यो चाहिँ न्यायको, यो दुःख गरेको, यो जुन चाहिँ नेपाली जनताले गरेको परिश्रम छ।
म एउटा मात्र म हजुरलाई असली जनती जसले चिठी लेखेर जसले आन्दोलनको गर्यो तिनीहरूलाई मैले भेटाउँछु, तर एक दुई दिन उनीहरूको ज्यान अलिकति खतरामा भएको हुनाले हामीले उनीहरूलाई सेफ राखेछौँ।
ए अब तपाईँहरूको प्रधानमन्त्री हुँदा नि खतरा भयो र अब जेनजीले ल्याएको प्रधानमन्त्री हुँदा नि अब खतरा भयो।
होइन, अब प्रधानमन्त्री आउनुभयो, अझ सबै अझै ऊ भएको छैन नि त। अझ हिजै मलाई दुई ठाउँमा पिट्ने प्रयास भयो सर, हिजै एउटा यहाँ एउटा 32 पुतलीमा होइन।
त्यसलाई छोप्न जाउँ न, कहाँ यहाँ सोधेर बसेको भने यार,
अनि यहाँ मात्र होइन, हाम्रो सुर्खेतमा पनि हाम्रो साथीहरूलाई ऊ भइसक्यो। अलि यो सङ्कट
त्यसलाई छोप्न जाउँ।
ल ल ल, अब म बिस्तारै भन्छु।
हामीले अहिले प्रहरीको जिम्मा लगाएको छौँ। यस्तो मान्छेहरू फेरि आयो भने हामी छोड्नेवाला छैनौँ।
अरे सबै सामान हराइदिइसक्यो यार, माइक्रोफोन छैन यार, कहाँको
हजुर,
त्यो हाल्नु त यत्रो आएको त नि, यत्तिकै आउँछ।
प्रेस जगतको पत्रकारहरूको अधिकार भनेको प्रश्न सोध्न पाउने अधिकार हो। यहाँ चाहिँ दादागिरी शैलीमा प्रश्न सोधियो भनेर चाहिँ हङ्गामा भयो भन्ने कुरा आयो साथीहरूको, भएको पनि त्यही नै छ। हेर्नुहोस्, यो एकदमै आयोजक टिमको निन्दनीय षड्यन्त्र हो। किन प्रेस जगतले चाहिँ प्रश्न सोध्न पाउने अधिकार छ, चाहे जसले नै कार्यक्रमको आयोजना गरे पनि यसको क्षतिपूर्ति आजको कार्यक्रम आयोजना गर्ने टिमले सबै क्यामेरा, ट्राइपोड, बुम लगायतका चिजहरूको जति क्षतिपूर्ति भएको छ त्यो सबै क्षतिपूर्ति तिर्नुपर्छ भन्ने कुरा हो आयोजक टिमले।
आयोजक टिमले। हस्, धन्यवाद।
प्रेसले प्रश्न सोध्न नपाउने हुन्छ
त्यो सुनधारामा प्रहरीको आर्मीको पछाडि बस्ने हात बाँधेको छ यस्तोमा होइन। त्यो मान्छे अहिले हामीले पुलिसको जिम्मा लगाइदिएको छौँ यहाँ गेट बाहिर होइन, कुटेर खेदाएर खेद्दै खेदाइ कुटेको छौँ क्या हामीले पनि। हामीलाई कुट्यो नि त, हामीलाई पनि दुख्यो होइन। हामी प्रश्न सोधिरहेको थियौँ, प्रश्न सोध्न गल्ती हो।
होइन, प्रेसले प्रश्न सोध्न नपाउने होइन नि त, प्रेसले प्रश्न सोध्न पाउँदैन।
प्रश्न सोध्न नपाउनु गल्ती।
हो, एमालेकै मान्छे हो त्यो, एमालेको सुनसरी जिल्लाको सदस्य हो, एमालेको सुनसरी जिल्लाको सदस्य हो त्यो। यहाँ एमाले मान्छे खटाएको देखियो अहिले।
तर हामी जेनजीले होइन माग पुरा गरौँ भन्दाखेरि त्यहाँ बोल्न दिएन के, थाहा छ?
हामीलाई बोल्न पनि दियो, त्यहाँ अरूहरूलाई बोल्न पनि दियो।
बोल्न दिएन के, थाहा छ हजुरहरूलाई?
प्रश्न जवाब दिए तापनि छैन क्या हामी नेपाली टिमसँग प्रश्नमा।
प्रश्न हाम्रो यो छ, सुन, हामीले सुदन गुरुङलाई प्रश्न गर्न सक्यौँ के भन्दाखेरि यो हाम्रो आन्दोलन चाहिँ के भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ होइन, तर आएको छैन अहिले।
हजुर, यो जुन गुरुङको टोली छ नि, सुदन गुरुङको टोली, सुदन गुरुङको टोलीले के गर्नुभयो भन्दाखेरि हामीलाई त प्रश्न सोध्ने हो नि त पत्रकारले होइन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति नआइकन यो देश विकास हुन्न के। समथिङ मानौँ ए पार्टी नआए खुलो, बी पार्टी नआए खुलो होइन, तर ए पार्टी भ्रष्ट छ भने बी पार्टी सही छ भने यिनीहरूले अहिलेकै प्रणालीबाट यो
पत्रकारले प्रश्न सोद्धाखेरि उहाँले जवाब नदिकन ठुल्ठुलो कुरो गर्नुभयो। उहाँले के भन्नुभयो, अझै हामी अब 6 महिनापछि आगो लाउँछौँ अरे। पत्रकारहरूको अगाडि बोल्ने कुरा त्यो हो।
सांसदहरूको नेतृत्वबाट प्रधानमन्त्री छानियो भने फेरि भ्रष्टाचार आउँछ।
6 महिनापछि फेरि आगो बाल्छौँ अरे। अनि
सधैँ उहाँलाई आगो लाउन छुट त छैन
त्यसैले हामीले हाम्रो
त्यो
होला नि त,
माग के भन्दा प्रत्यक्ष निर्वाचित
भएपछि यो सबै उग्र
होइन?
कार्यकारी प्रधानमन्त्री आउनै पर्छ।
भएको होइन, तर हामी छोड्नेवाला छैनौँ जगल्टेलाई।
हामी जेनजीको माग यो थियो, तर यो माग सुनिएन। हामीले यो माग गरेका थियौँ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आउनुपर्छ।
तर त्यो त आइहाल्छ नि होइन, अब त्यसको लागि 5 वर्ष लाग्ला, आउँछ।
हजुर नै अहिले त लागु उ गर्न पर्यो नि, त्यसको वचन गर्न पर्यो नि प्रक्रिया।
यो कुरालाई चाहिँ मध्यनजर गर्दै हाम्रो अहिलेको चाहिँ सरकार समक्ष र सम्बन्धित निकायहरू समक्ष चाहिँ पुर्याइदिन हार्दिक अनुरोध गर्दछौँ।
यो हाम्रो जति पनि नोक्सान भएको छ यो हामी नेपालको टिमले क्षतिपूर्ति दिनुपर्छ। धेरैवटा भएको छ, धेरैवटा माइक फुटेको छ, बुममा फुटेको छ। हाम्रो पत्रकार साथीलाई।